नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। प्राकृतिक खेती भन्नाले प्रकृति अनुसार नै गरिने खेती। अब यसलाई विभिन्न किसिमको परिभाषित गरेको देखिन्छ। अर्ग्यानिक खेती, जैविक खेती, अझ एउटा नयाँ पर्माकल्चर खेती, र म चाहिँ के भन्छु प्राकृतिक खेती। प्रकृतिमा नै माटोमा जसरी जङ्गलमा बोट बिरुवाहरू हुर्किएको छ त्यसरी नै गरिने खेती प्राकृतिक खेती। हामीले यसमा अलिकता मात्रै भूमिका निर्वाह गरिदिने हो, थोरै। के निर्वाह भन्दाखेरि हामीले व्यावसायिक गरेको कारणले, अलिक बढी गरेको कारणले यसमा चाहिँ रोग किरा प्रकोपलाई न्यूनीकरण, ढुसी न्यूनीकरण, ढुसी नियन्त्रण, साथै अन्य कुराहरूलाई थोरै हामीले भूमिका निर्वाह गरिदियो भने आफसे आफ अटोमेटिक बिरुवाहरू बढेर आउँछ। पानी हामीले बुढापाकाले पनि भन्ने गर्छन्, जल बल मल। मलको सुनियोजित योजना गरेर मलको व्यवस्थापन, जल टाइम टाइममा अभाव भएन जलको व्यवस्थापन। अब बल त तपाईँ रोप्नु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो। त्यति गरिदियो भने अवश्य पनि मलाई लाग्छ उत्पादन हामीले गर्न सकिन्छ। गरिरहेछौँ हामीले, पहिला पनि त्यसरी नै गर्थ्यौँ। त्यसैले विषादी विषादी भनेर विषादीमा त्यति धेरै दौडिनु पर्छ जस्तो लाग्दैन। र मैले अर्को भन्ने गरेको छु, नो कस्ट लो कस्टको सिद्धान्त। सकेसम्म कम लागतमा बढी उत्पादन दिने सिद्धान्त, नो कस्ट लो कस्टको सिद्धान्त। अब त्यो भएन भने अलिअलि खर्च, अझ बिउ, अब बजारमा बिउ किन्दा नै मान्छेहरू जोगी भएको हुन्छ, चाहे टमाटरको होस्, चाहे काँक्राको होस्, चाहे अन्य बालीको। त्यसैले बिउ पनि हामीले किन्न नपरेपछि त्यसमा पनि हामी एउटा सबल पक्ष आउँछ। मलजल तपाईँले वस्तुहरू पाल्नु भएको छ भने कम्पोस्ट मल पनि किन्नु परेन। राम्रो कम्पोस्टलाई पनि अझ घनजीवामृत, मैले भन्ने गरेको छु, घनजीवामृत बनाएर प्रयोग गर्नुभयो भने मलको गुणस्तर पनि बढ्छ र जीवाणु पनि बढ्छ। मैले भने मित्र जीव। अब आज अलिकता थोरै मैले जानेको बुझेको बारेमा थोरै कुराहरू गर्छु, तपाईँहरूले कतिको गर्नुभएको छ मित्र जीव। अब चाहिँ हामीले सोच्ने भनेको जमिनमा जीवहरूको सङ्ख्या बढाएर तिनीहरूलाई काम गराएर गरिने खेती प्राकृतिक खेती। प्रकृतिले दिएको प्राकृतिक रूपमा नै तिनीहरूलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी दिएको जीवहरूलाई सक्रिय रूपमा भूमिका निर्वाह गराउने काम हामीले गराउन सक्यो भने प्राकृतिक खेती सम्भव छ। अब हामी के गर्छौँ भने बजारमा पाएको रासायनिक मलहरू प्रयोग गर्छौँ, जुन मलले गर्दाखेरि हाम्रो आफ्नो भूमिमा भएका मित्र जीवहरू चाहिँ नष्ट हुन्छ त मर्न जान्छन्। जस्तो कि हामीले अलिकता सानो कुरा गरौँ, युरिया। युरिया हामी जस्तो 70-80 किलोको मान्छेले त एक चम्चा खाँदा हामी नै मर्छौँ भने हाम्रो आँखाले नदेखिने साना साना मित्र जीवहरू के हुन्छ होला, जसले गर्दा ती मित्र जीवहरू युरियाको कारण, रासायनिक मल विषादीको कारणले मर्न जान्छन्। मर्ने बित्तिकै पानीमा, जमिनमा, माटोमा पानी, माटोको पानी शोषण गर्ने क्षमता के हुन्छ? नष्ट हुन्छ र हाम्रो जमिन सिधै प्लास्टिक जस्तो हुन्छ। पानी परुन्जेल माथि माथिल्लो तहमा भिज्छ, तल्लो तहमा चाहिँ के हुन्छ? भिज्दैन अथवा तल्लो तहमा पानी नै पस्दैन। अब यसमा मित्र जीवहरू कुरा गर्दा मित्र जीव दुई किसिमको, सिधा तलमाथि गर्ने मित्र जीव र दायाँ बायाँ गर्ने मित्र जीव। अब एउटा सानो उदाहरण, जस्तो हामी बसेको भन्दा 50 मिटर अगाडि त्यहाँ चाहिँ केही चाहिँ खतरा छ है भनेपछि हामी त्यहाँ जान्छौँ कि जाँदैनौँ भन्ने कुरा हामीले सोच्दाखेरि अवश्य हामी जाँदैनौँ नि। त्यस्तै गरेर तलमाथि गर्ने जीवहरू चाहिँ यदि हामीले माथि युरिया अथवा रासायनिक मल, रासायनिक विषादी छर्यौँ भने तिनीहरू माथि आउँदैन, तिनीहरू खतराको सङ्केत भयो, तिनीहरू तल जमिनभन्दा लगभग लगभग 9-10 फिट तल गएर तिनीहरू भूसमाधि गर्छन्, त्यहीँ बस्छन्। र यताउता गर्ने जीवहरू त हामीले युरिया छर्दा छर्दा नै ऐया बा पनि भन्न नपाई तिनीहरू के हुन्छन्? नष्ट हुन्छन्। त्यसरी नष्ट हुने बित्तिकै तलमाथि गर्ने जीव पनि समाधि लियो, तलमाथि आउन सकेन र यताउता गर्ने जीव त छर्दा छर्दै, रासायनिक मल छर्दा छर्दै त्यहीँ समाप्त भइजान्छ, बिलिजान्छन्, खतम भइजान्छन् भने हाम्रो माटोको स्तर के हुन्छ? त्यसैले माटो चेक गरेर, माटो हामीले बाहिरबाट किनेर ल्याएर यताउता हालेर मेरो माटो चाहिँ पिएच ठिक छ भनेर खेती गर्दाखेरि क्षणिक लाभ होला, तर दीर्घकालीन रूपमा पक्कै पनि घाटा छ है साथीहरू। जस्तो कि यदि युरिया हालेर अथवा केही रासायनिक विषादी, रासायनिक मलहरू हालेर माटोको भौतिक अवस्था सुधारिने हो भने पचासौँ वर्ष भइसक्यो युरिया हालेको, अहिलेसम्म किन सुध्रिएन त? किन झन् झन् माटोको भौतिक अवस्था बिग्रिँदो गयो त? भन्नाले रासायनिक मलहरू चाहिँ क्षणिक रूपमा फाइदा दिए भने दीर्घकालीन रूपमा ठुलो असर छ, जसले हाम्रो जमिनलाई मरुभूमि बनाउन सक्छ। त्यसैले हामीले अब चाहिँ मित्र जीवहरूको सङ्ख्या बढाएर प्राकृतिक खेती गर्न जरुरी छ, जसले गर्दाखेरि यो जमिन हाम्रो लागि मात्रै पनि होइन, हाम्रो कैयौँ पुस्ताहरू हस्तान्तरण गर्नुपर्ने हुन्छ। हामीले नै मरुभूमि बनाइदियौँ भने हाम्रा पुस्ताहरूले हामीलाई श्राप दिनेछन्, जुन श्रापबाट बच्नको लागि भए पनि हामीले अवश्य रूपमा यो माटोलाई जीवित राख्नुपर्ने देखिन्छ। अब माटो जीवित राख्ने कसरी त भन्दाखेरि मैले तपाईँहरूलाई भनेको छु, सञ्जीवनी झोल मल प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि रासायनिक विषादीहरू त्यहाँ पर्न जाँदैन र हाम्रो माटोको भौतिक अवस्था सुध्रिन्छ। जीवामृतको प्रयोग गर्नुहोस्, जसले गर्दा मित्र जीवहरूको सङ्ख्या धेरै नै वृद्धि हुन्छ। अथवा घनजीवामृत प्रयोग गर्नुहोस्। यदि हामीले जीवामृत प्रयोग गर्यो भने त्यो जीवामृतले चाहिँ तलमाथि गर्ने जीवहरूलाई पनि, तलमाथि गर्ने मित्र जीवहरूलाई पनि फाइदा पुर्याउँछ भने दायाँ बायाँ गर्ने मित्र जीवहरूलाई पनि फाइदा पुर्याउँछ, जसले गर्दा तिनीहरूको सङ्ख्या बढ्छ। त्यसैले दायाँ बायाँ गर्ने मित्र जीवहरू र तलमाथि गर्ने मित्र जीवहरूको सङ्ख्यालाई बढाउन बेलैमा सोचौँ र आफ्नो माटोको गुणस्तर कायम राखिराखौँ। र अब अर्को कम्पोस्ट मल, अब हुन त हामीलाई कम्पोस्ट मल छुन घिन लाग्छ, गनाउँछ, त्यसैले मान्छे रासायनिक मलतिर लागे। अब रासायनिक मल होइन, कम्पोस्ट मललाई जोड दिउँ अथवा भर्मी घनजीवामृत बनाऊ। घनजीवामृत चाहिँ गन्ध हुँदैन, बुरबुराउँदो हुन्छ। जुन मल जमिनको लागि पनि धेरै किफायती अथवा फाइदा हुन्छ। यदि हामीले गोबर मल 3 भाग हालेका थियौँ भने घनजीवामृत 1 भाग हाल्दा हुन्छ। 3 भारी हाल्ने ठाउँमा 1 भारी हाल्दा हुन्छ, 100 भारी हाल्ने ठाउँमा 30-32 भारी हाले पुग्छ घनजीवामृत बनाएर हाल्यौँ भने। र त्यो कसरी बनाउने भन्ने कुरा मैले योभन्दा अगाडिको भिडियोमा पनि बताएको छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। घनजीवामृत पहिला जीवामृत बनाउनु पर्यो। जीवामृत बनाउनको लागि पनि जङ्गलको माटो, जहाँ चाहिँ कैयौँ वर्षदेखि युरिया नपरेको मलिलो माटो ल्याएर हामीले बनाउने भाँडोमा त्यो माटो ल्याएर हामीले बनाउन सक्छौँ, जसले गर्दा त्यहाँ चाहिँ पावर अफ मल्टिप्लिकेसन, सङ्ख्या बढाउने, जीवामृतको सङ्ख्या बढाउने। जुन जीवामृतले मैले भनिहालेँ त्यहाँ भएको जीवामृतले दायाँ बायाँ गर्ने जीवामृत प्रशस्त हुन्छ। जुन जीवामृतले माटोको भौतिक अवस्था सुधार्छ, जसले गर्दा तलमाथि गर्ने भर्टिकल मुभमेन्टमा रोल प्ले गर्ने माइक्रोब्सहरू अथवा जीवहरू सक्रिय हुन जान्छन्, जसले गर्दा हाम्रो माटोको भौतिक अवस्था सुध्रिन्छ। र भर्टिकल मुभमेन्ट तलमाथि गर्ने जीव, जुन भर्टिकल मुभमेन्ट गर्ने माइक्रोब्सहरू एक होलबाट माथि आएपछि फेरि त्यही होलबाट फेरि रिटर्न ब्याक हुँदैन अथवा फिर्ता जाँदैन, त्यो अर्को होलबाट अर्को होल बनाएर जान्छ। त्यसले दिनमा सयौँ हजारौँवटा होल पार्छ, एक वर्षमा करोडौँवटा तिनीहरूले बच्चा पैदा गर्छ, जसले गर्दा हाम्रो माटोको भौतिक अवस्था सुधार्नको साथै उत्पादन बढाउन मद्दत गर्छ। त्यसैले मैले भन्ने गरेको छु, माटो नै मानिसको प्राण हो। त्यसैले हामीले माटोको भौतिक अवस्था सुधारेर उत्पादन बढाउन सक्ने वातावरण बनाउँ, जसले गर्दा कम लागतमा हामीले बढी मुनाफा अथवा बढी उत्पादन गर्न सक्छौँ। यो विधि अपनायौँ भने हामीले रोग किराको प्रकोप पनि त्यति पर्दैन, किन प्राकृतिक रूपमा खेती गर्छौँ, लागत खर्च पनि कम पर्न जान्छ। त्यसैले हामीले कम लागतमा बढी मुनाफा लिने सोच बनाएर आफ्नो उत्पादनलाई बढाउँ। अब होइन तपाईँहरूलाई मैले दिएको सल्लाह ठिक लाग्दैन भने बजारमा जानुहोस्, रासायनिक विषादीहरू जति नै किन्न पाइन्छ, जसले गर्दा आफ्नो शरीरलाई पनि असर पुर्याइरहेको हुन्छ र यो विषादीले वर्षैपछि असर पुर्याइरहेको हुन्छ र लास्टमा जाँदाखेरि जिन्दगीभरि कमाएको पैसाले पनि आफूलाई उपचार गर्न नपुग्ने अवस्थामा जान सक्छ। त्यसैले हामी विषादीबाट सचेत रहौँ, टाढै रहौँ, विषादी नै प्रयोग नगरौँ, कम प्रयोग गरौँ। तपाईँहरूले कतिको ख्याल गर्नु भएको छ, मैले सुनेको अरूबाट अनुभव गरेको, जहाँ युरिया मल बढी हालेको छ अध्ययन गरेको, त्यहाँ चाहिँ बढी रोग किरा लाग्छ। तपाईँहरूले कतिको अनुभव गर्नुभएको थियो चाहिँ युरिया मल जहाँ चाहिँ एकदम बढी मात्रामा छ त्यहाँ बढी मात्रामा विषादीको प्रयोग गरेको हामी गर्छौँ, रोग किरा पनि बढी लाग्दो रहेछ भन्ने किसानहरू पनि भेटिन्छ। त्यसैले युरिया मललाई न्यूनीकरण गरौँ, कम्पोस्ट मललाई जोड दिउँ, आफूसँग छ भएकै हालौँ, छैन किनेर हाल्न सकिन्छ, किनेर हालौँ। कम्पोस्ट मललाई जोड दिउँ, रासायनिक मललाई न्यूनीकरण गर्दै जाउँ, जसले गर्दा हामी स्वस्थ बालीहरू उत्पादन गर्न सक्छौँ, हामी उत्पादक पनि स्वस्थ रहन सक्छौँ र उपभोक्ता पनि स्वस्थ रहन्छ। रासायनिक विषादीहरूको धेरै लामो अवधिसम्म असर रहन्छ। अब हामीले बनाएको सञ्जीवनी झोलहरूमा के हुन्छ? गाईबस्तुको गोबर, गाईबस्तुको पिसाब र निमको पिना। अझ त्यसमा अलिकता मैले चाहिँ निमको पिना सँगसँगै के तितेपाती पनि प्रयोग गरिदिन्छु, थोरै निम पिनासँग तितेपाती, जसले गर्दा हामी प्रयोग तितेपातीहरू त्यो त जडीबुटी हो नि, निम पिना जडीबुटी हो नि, गाईको गोबर, गाईको पिसाब त्यो त हामी पाठ पूजामा प्रयोग गर्छौँ। त्यसैले त्यसरी हामीले प्रयोग गऱ्यो भने हामी आफै पनि स्वस्थ रहन्छौँ, आफैलाई पनि फाइदा हुन्छ र उपभोक्तालाई पनि झन् फाइदा हुन्छ। र मैले भन्ने गरेको छु, अब चाहिँ गाउँको पैसा गाउँमा, देशको पैसा गाउँमा, विदेशको पैसा गाउँमा, राष्ट्रको पैसा गाउँमा र अन्तर्राष्ट्रिय पैसा पनि गाउँमा ल्याउने एउटा अभियान, एउटा सोच राखेर हामी खेतीमा अगाडि बढौँ भन्दै मैले यो मित्र जीवहरूको बारेमा थोरै जानकारी गराएँ। जय देश, जय नेपाल, जय किसान, जय कृषक, जय माटो, फेरि पनि जय नेपाल।